नमस्कार, नयाँ विश्व टक शोमा तपाईलाई हार्दिक स्वागत छ। म कृष्ण कर्णेल। हामीले नयाँ विश्व टक शोमा विभिन्न विषयवस्तु र विषयवस्तुसँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। समसामयिक विषयवस्तु, जनचासोका विषयवस्तु, सामाजिक, आर्थिक, राजनैतिक, स्वास्थ्य लगायतका क्षेत्रका व्यक्तित्वहरू र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज हामीले कार्यक्रममा पछिल्लो संरचना सङ्घीयतामा गइसकेपछि जनस्वास्थ्य प्रशासन कसरी चलिरहेको छ, जनस्वास्थ्यको क्षेत्रमा कसरी काम भइराखेका छन्, स्थानीय तह अथवा जिल्ला प्रदेश तहमा कसरी काम भइराखेको छ, यसै विषयमा कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्य कार्यालय गण्डकी प्रदेश बागलुङका प्रमुख दिपक तिवारी। दिपक सर, तपाईँलाई टकसोमा स्वागत छ।
हस्, thank you.
यो नयाँ संरचनामा जनस्वास्थ्य प्रशासन अथवा यसको अभ्यास कसरी भइरहेको छ, यहीँबाट सुरु गरौँ।
अहिलेको नयाँ चाहिँ सङ्घीयताको कार्यान्वयन सँगसँगै अहिले हाम्रो जिल्ला तहको कार्यालयहरू अहिले छैनन् र प्रदेश तहमा चाहिँ 77वटा जिल्लामा 35वटा स्वास्थ्य कार्यालयहरू स्थापना भएका छन् र 35वटा कार्यालय मार्फत चाहिँ अहिले स्थानीय तहमा रहेका चाहिँ स्थानीय तहलाई सहयोग पुर्याउने काम चाहिँ भइरहेको छ र स्थानीय तहमा पनि एउटा स्वास्थ्यको चाहिँ सानो युनिटको परिकल्पना गरिएको छ र त्यो युनिट अहिले चाहिँ संरचना अनुसार पनि बिल्ड नभए पनि काम चलाउ हिसाबले चाहिँ स्वास्थ्य संयोजकहरू खटाएर, स्वास्थ्य कर्मीहरू खटाएर चाहिँ अहिले काम भइरहेको छ।
यो बागलुङको अभ्यास हेरौँ। अब स्वास्थ्य कार्यालय भएको छ अहिले प्रदेश सरकार मार्फत रहने गरी, र अर्को कुरा स्थानीय तहमा साना युनिटहरू छन्।
हजुर हजुर हजुर।
अब स्थानीय तहले कसरी काम गरिरहेका छन्?
अब अहिले स्थानीय शासन सञ्चालन ऐन अन्तर्गत हाम्रा प्राथमिक स्वास्थ्य केन्द्रसम्म, स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र र अन्य त्योभन्दा तल्ला स्तरका स्वास्थ्य संस्थाहरूको व्यवस्थापन र रेखदेख गर्ने जिम्मेवारी चाहिँ स्थानीय तहमै गएको छ र उहाँहरूले चाहिँ अब ती स्वास्थ्य चौकीहरू र ती चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रहरूको डे टु डे व्यवस्थापन हेर्ने, त्यहाँको कर्मचारीहरूको तलब भत्ताको व्यवस्थापन गर्ने र उनीहरूलाई चाहिँ आवश्यक पर्ने स्वास्थ्य जनस्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ त्यहीँबाट अहिले सञ्चालन हुने र त्यसको सहजीकरणको लागि उहाँहरूले कोही स्वास्थ्यकर्मीलाई, कोही चाहिँ जिल्लाबाट खटेका स्वास्थ्यकर्मीहरू हुनुहुन्छ भने कोही स्थानीय तहबाटै चाहिँ आवश्यकता अनुसार चाहिँ उहाँहरूले छनौट गरेर राखेर चाहिँ सघाउने स्वास्थ्यकर्मीहरू मार्फत चाहिँ ती जनस्वास्थ्यका क्रियाकलापहरू भइरहेको छ भने अहिले चाहिँ अब खोपको व्यवस्थापन चाहिँ स्वास्थ्य कार्यालय बागलुङबाटै भएको छ र अरू जहाँ जहाँ चाहिँ अहिले हाम्रा जनस्वास्थ्य स्वास्थ्य कार्यालयहरू छैनन् त्यहाँ पनि जिल्लाको जुन कोल्ड चेन रुम अथवा स्टोर छ त्यसैबाट चाहिँ खोपहरू व्यवस्थापन हुने भइरहेछ। जस्तो म्याग्दीमा, त्यस्तै पर्वतमा चाहिँ त्यहीँबाट हुन्छ भने हाम्रो स्वास्थ्य कार्यालय बागलुङबाट बागलुङ जिल्लालाई मात्रै चाहिँ खोपको व्यवस्थापन नियमित रूपमा यहीँबाटै भइरहेको छ।
जस्तो स्वास्थ्य कार्यालय प्रदेश सरकार मार्फत आइसकेपछि बागलुङको स्वास्थ्य कार्यालयले तीनवटा जिल्ला बागलुङ, म्याग्दी र पर्वत हेर्छ।
हजुर पर्वत, हजुर हजुर
देशभरि यस्ता कार्यालय 35वटा छन्।
हजुर
यो कार्यालयको कार्यक्षेत्र काम गर्ने विगतको जिल्ला जनस्वास्थ्य र अहिले स्वास्थ्य कार्यालय गण्डकी प्रदेशको काममा के फरक छ?
हजुर हजुर। अब यसमा चाहिँ थोरै फरक छ। पहिलाको जिल्ला जनस्वास्थ्य कार्यालय, पहिलाको स्वास्थ्य कार्यालय भनेको स्वास्थ्यतर्फको सबै व्यवस्थापन चाहिँ त्यही कार्यालयले गर्थ्यो भनेको कर्मचारीको व्यवस्थापन, कार्यक्रमहरूको व्यवस्थापनदेखि लिएर सबै कुरा चाहिँ उसैले व्यवस्थापन गर्थ्यो भने अहिलेको चाहिँ यो प्रादेशिक स्वास्थ्य संरचना चाहिँ यसले चाहिँ अब व्यवस्थापनको जिम्मेवारी चाहिँ स्थानीय तहमा गएको छ र त्यो व्यवस्थापनलाई आवश्यक पर्ने प्राविधिक सहयोग, समन्वय र आफ्नो आधारभूत स्वास्थ्य सेवाभन्दा माथिको सेवाहरू चाहिँ दिने काम चाहिँ यसले चाहिँ गर्छ। अब अहिले जस्तो पहिलाको भन्दा केही फरक, जस्तो अहिले कर्मचारी व्यवस्थापनको कुराहरू स्थानीय तहबाटै हुने भए, त्यस्तै स्थानीय तहको कार्यक्षेत्रभित्र रहेका जति पनि आधारभूत स्वास्थ्य सेवाका कुराहरू छन् त्यसको व्यवस्थापन पनि स्थानीय तहबाटै हुनेछ। अहिले चाहिँ खालि चाहिँ हाम्रो भूमिका भनेको एउटा टेक्निकल सपोर्ट, उहाँहरूलाई आवश्यक पर्ने प्राविधिक सहयोग गर्ने र आधारभूतभन्दा माथिको सेवालाई सहजीकरण गर्ने र उहाँहरूको जनशक्तिको लागि आवश्यक पर्ने क्षमता अभिवृद्धिको काम चाहिँ हामीले गर्छौँ।
आधारभूत स्वास्थ्य सेवाको जिम्मेवारी स्थानीय तहमै गएको छ।
हजुर हजुर
अब त्यहाँ अलिकति नयाँ संरचना छ, स्वास्थ्य अलिकति यो प्राविधिक कुरा पनि भयो, त्यो हिसाबले काम गर्न त्यहाँ अप्ठ्यारा सजिला के देखिन्छ?
हजुर हजुर। अब यसलाई दुई पक्षबाटै हेर्न सकिन्छ। यसका सजिला पक्षहरू पनि छन्, केही चाहिँ अब अलिकति प्राविधिक पक्ष जसलाई बुझ्न जटिल भएका पक्षहरू पनि छन्। अब सजिला पक्षमा हेर्दा व्यवस्थापन जति तल गयो त्यति चुस्त र दुरुस्त हुन्छ भनेको हामी जति नजिकबाट चाहिँ हामीले व्यवस्थापन गर्छौँ त्यति चाहिँ व्यवस्थापन गर्न सजिलो हुन्छ। पहिला जिल्लाबाट एउटा दूर दराजमा गएर केही चिजको व्यवस्थापन गर्न गाह्रो हुन्थ्यो भने अहिले त्यहीँबाट हुने हुँदाखेरि चाहिँ त्यो सहज भएको छ। कतिपय कुरा चाहिँ अब हाम्रो पहिलाको जिल्लामा त्यस्तो किसिमको नीति बनाउने, नीतिलाई चाहिँ कार्यान्वयन गर्ने अधिकार हुँदैन थियो। केन्द्रले जे दिन्थ्यो त्यही चिजमा रहेर, केन्द्रको फ्रेममा रहेर हामीले काम गर्नु पर्थ्यो भने अहिले स्थानीय तहले आफ्नो आवश्यकता अनुसार आफैले चाहिँ आवश्यकता भएको कुरामा आफैले नीति बनाएर एउटा कानुन बनाएर चाहिँ उहाँहरूले काम गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा एकदम राम्रो पक्ष हो। र व्यवस्थापनमा आउने सानातिना समस्याहरू समाधान गर्न कहिलेकाहीँ उपकरणहरू टुटफुट हुन्छन्, कहिलेकाहीँ भवनको मर्मत सम्भारको जरुरी पर्छ। यस्ता कुरा डे टु डे व्यवस्थापनको कुरा चाहिँ स्थानीय तहमा जाँदा धेरै सहज भएको छ। किनभने पहिला चाहिँ जिल्लाबाट गएर त्यो गर्न त्यति सहज थिएन। त्यो फाइदाहरू पनि छन् भने केही अप्ठ्याराहरू पनि भएछन्। अब यो स्वास्थ्य भनेको चिज चाहिँ अब अलिकति जटिल प्राविधिक विषय पनि भयो। यसलाई एकैचोटि सबैले बुझ्न, स्थानीय तहबाट त्यो लेभलको बुझाइ हुन समय लाग्छ। अब त्यो हुँदा अहिले हामी भर्खर अभ्यासमा भएको अवस्थामा उहाँहरूले यो कुरा सबै बुझ्नलाई अलिकति चाँडो पनि भएको छ र त्यो अनुसार व्यवस्थापन गर्न पनि उहाँहरूलाई गाह्रो पनि भएको छ। कतिपय स्वास्थ्य कर्मीहरूले ल हामीले गर्न खोजेको कुराहरू उहाँहरूले बुझ्नै सक्नु भएन भन्ने किसिमको कुराहरू पनि बेला बेलामा गर्नुहुन्छ। त्यो हिसाबले हेर्दा एउटा प्राविधिक विषय भएको र भर्खर हामी सङ्घीयताको अभ्यासमा गएको, यो नितान्त नयाँ प्र्याक्टिस हो हाम्रो लागि। त्यो हुँदाखेरि चाहिँ थोरै बुझाइमा चाहिँ अलिकति असहजता चाहिँ स्थानीय तहमा भएको छ।
जस्तो यो प्राविधिक कुरा र अलिकति विज्ञताको कुरा, यो विषयसँग सम्बन्धित ज्ञानको कुरा, स्थानीय जनप्रतिनिधिले अब स्वास्थ्यको प्राविधिक कुरा, त्यसको नीति पनि, स्वास्थ्य नीति पनि स्थानीय तहले आफै बनाउन सक्छ।
हजुर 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 सक्छन्। हजुर।
त्यो कुरामा चाहिँ के देखिन्छ अवस्था? अभ्यास भएको अभ्यास नीतिहरू पनि बन्या होला कति स्थानीय तहमा?
अब अहिले चाहिँ स्थानीय तहमा उहाँहरू आफैले चाहिँ नीति बनाउने कुरामा उहाँहरू अग्रसर हुनुहुन्छ र अब अहिलेकै अवस्थामा हामीले स्थानीय तहमा चाहिँ एउटा स्वास्थ्यको संरचना, कर्मचारीहरू, डेडिकेटेड कर्मचारीहरू अहिले पठाइसकेका छैनौँ। त्यो अवस्थामा त्यो नीति निर्माण गरेर अगाडि बढ्नलाई उहाँहरूलाई पनि कठिन भएको छ। त्यो अवस्थामा चाहिँ हामीले सहजीकरण गर्ने र सहयोग गर्ने काम चाहिँ गरेका छौँ। र यस्तै सिलसिलामा हामीले बागलुङ जिल्लामा चाहिँ एउटा नमुना नीति तथा कार्यक्रम स्वास्थ्यको बनाएर सबै 10वटा स्थानीय तहमा चाहिँ स्वास्थ्यको कार्यक्रम नीति चाहिँ यस्तो हुनुपर्छ, हजुरहरूले यस्तो खालको फ्रेममा रहेर बनाउन सक्नुहुन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई नीति बनाउनलाई सहजीकरण गर्ने र सहयोग गर्ने काम गऱ्यौँ। र अहिले उहाँहरूले त्यसलाई लिएर त्यसबाट त्यसलाई परिष्कृत गरेर धेरै अगाडि चाहिँ जानुभएको छ। अब थुप्रै नीतिहरू त बन्ने क्रममा छन्। अब यो त आवश्यकताले चाहिँ निर्धारण गर्दै जान्छ र कति चाहिँ स्थानीय तहले आफ्नो सोच, आफ्नो एम्बिसन, उद्देश्य कस्तो राख्छ त्यो अनुसार चाहिँ एउटा चाहिँ नीतिहरू आवश्यकता पर्छन्। त्यो चाहिँ अब उहाँहरू सिक्दै गराउँदै गर्ने क्रममा हुनुहुन्छ। अब अहिलेको अवस्थामा उहाँहरूसँग काम गर्नको लागि एउटा नीति चाहिँ बनेको छ। उहाँहरूले नीति तथा कार्यक्रम बनाएर अगाडि बढिरहनु भएको छ।
तपाईँ अब बागलुङमा झन्डै 2 वर्षसम्म यहाँको जनस्वास्थ्यको क्षेत्रलाई हेर्नुभयो।
हजुर हजुर
बागलुङको स्वास्थ्यको अवस्था खासमा के देखिन्छ, के कुरामा सबल छ बागलुङ र के अलिकति समस्याहरू छन्?
हजुर। अब बागलुङको सबल पक्ष हेर्दाखेरि चाहिँ बागलुङ जिल्ला एउटा नेपालभित्रको नेपाल हो होइन, भनेको एकदम लामो छ। हामी झापा पनि यहाँ छ, त्यस्तै कञ्चनपुर पनि यहाँ छ। अब त्यो भए तापनि बिचबिचमा चाहिँ हाम्रो सेवाको पहुँचहरू चाहिँ अन्यत्र जिल्लामा पनि जान सक्ने, जस्तो हाम्रो पश्चिमको भागबाट उहाँहरूले आवश्यक सेवा लिनलाई बुटवल जान सक्ने, भालपा जान सक्ने त्यो अवसरहरू पनि छ एउटा भने। अर्को कुरा चाहिँ अब हाम्रो बाटोको सञ्जाल जुन छ त्यो बाटोको सञ्जाल बागलुङ जिल्लामा चाहिँ दुईटा महत्त्वपूर्ण राजमार्गहरू परेका छन्। त्यसले पनि हामीलाई अहिले स्वास्थ्य सेवाको पहुँच बढाएको छ, सहज बनाएको छ। यो एउटा पक्ष भयो भने अब भौगोलिक विकटता चाहिँ बागलुङको एउटा अझै पनि एउटा चुनौती हो। हाम्रो चाहिँ पहिलाको चाहिँ गाविसको संरचनामा रहँदा एउटा गाविसमा एउटा संस्था भए तापनि त्यहाँ रहेका वडाहरूबाट त्यो गाविसको त्यो स्वास्थ्य चौकीसम्म आउनलाई पनि तपाईँको एक दिन लाग्ने वडाहरू थिए। अब त्यो भौगोलिक विकटता चाहिँ हामीसँग छ। र अब स्वास्थ्यका समस्याहरू पनि थरीथरीका छन् बागलुङमा। अब पश्चिमतिर जाँदाखेरि चाहिँ हाम्रो सरसफाइसँग जोडिएका समस्याहरू छन् भने बजार एरियातिर आउँदा हाम्रा नसर्ने रोगहरूको जोखिम बढिरहेका छन्। यो किसिमले हेर्दाखेरि मिश्रित खालको छ। केही राम्रा कुराहरू पनि छन् बागलुङ जिल्लामा। स्वास्थ्यको अवस्थामा एउटा स्वास्थ्यप्रतिको जागरुकता, त्यसमा स्वास्थ्य क्षेत्रमा गर्ने लगानीको विषयमा भएको सचेतना, त्यो कुराहरू हेर्दा राम्रो पनि छ। र केही कुराहरू चाहिँ अलिकति भौगोलिक विकटता र अब अलिकति शिक्षाको कमी र विभिन्न जनजातिहरूको चाहिँ एउटा बसोबास र उहाँहरूको रहनसहन कल्चरसँग जोडिएका केही समस्याका कुराहरू पनि छन् स्वास्थ्य क्षेत्रमा।
अब स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्य समस्या,
हजुर
नागरिकमा हुने स्वास्थ्य समस्याको तह हेर्दाखेरि के समस्या देखिन्छ बागलुङमा?
हजुर। अब नागरिककै तहमा हेर्दाखेरि त अब हामीले ठाउँ अनुसार र भूगोल अनुसार देख्न सक्छौँ। प्रायः अब हामी पश्चिमतिर गयौँ भने सरसफाइसँग जोडिएका सरुवा रोगका समस्याहरू छन्, श्वास प्रश्वाससँग जोडिएका समस्याहरू छन्, छालाको सरसफाइसँग जोडिएका घाउ खटिराहरूका समस्याहरू छन्। त्यस्तै कम उमेरमा चाहिँ विवाह गर्ने र धेरै बच्चा पाउनेको कारणले गर्दा महिलाहरूमा प्रजननसँग सम्बन्धित समस्याहरू छन् भने अब यतातिर हामी जति बजारतिर एरियामा जान्छौँ त्यो एरियाहरूमा चाहिँ अहिले नसर्ने रोगमा अब ब्लड प्रेसर, क्यान्सर, मुटु मृगौलाको रोगहरू चाहिँ बढ्दै गरेको पनि देख्न सकिन्छ। यो हिसाबले हेर्दाखेरि सबै खालको हामीले एउटा विकसित देशमा हुने रोगहरू पनि यहाँ देख्न सक्छौँ भने चाहिँ एउटा अल्पविकसित देशमा हुने सरुवा रोगहरूको प्रकोप पनि देख्न सक्छौँ। त्यस कारणले यो चाहिँ ठाउँ अनुसार चाहिँ फरक फरक भएको पाइन्छ।
अलिकति तपाईँले अघि भन्नुभएको थियो स्वास्थ्य नीति, स्थानीय तह स्तरमा स्वास्थ्य नीति कस्तो बनाउन सकिन्छ भन्ने खालको एउटा नमुना नीति नै हामीले बनाएर दियौँ भन्नुभयो।
हजुर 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 हजुर
त्यो कसरी बनाउनु भयो? त्यो अरू देशका अरू जनस्वास्थ्य कार्यालयहरूले त त्यो गरेनन् होइन, त्यो तपाईँले अलिकति व्यक्तिगत हिसाबले पनि इनिसिएसन लिएर यसो गर्न सकिन्छ भन्ने हिसाबले गर्नुभयो क्यारे।
हजुर हजुर हजुर
त्यो कस्तो खालको थियो, त्यसले के प्रभाव पार्यो स्थानीय तहलाई, कस्तो अवसर दियो?
यो चाहिँ कसरी सुरुवात भयो भने हामी जनप्रतिनिधिहरूसँग अब हाम्रो स्वास्थ्य मन्त्रालय केन्द्रबाटै चाहिँ यो जनप्रतिनिधिहरूलाई अलिकति स्वास्थ्यसँगको बुझाइ चाहिँ अलिक कमी भयो, हामीले बुझाउनुपर्छ भनेर चाहिँ एउटा प्याकेज चाहिँ बनाउने काममा म सहभागी भएँ। भइसकेपछि त्यो प्याकेज बनेपछि त्यसलाई चाहिँ हामीले अब जनप्रतिनिधिहरूलाई यो स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा अभिमुखीकरण गरेर जानुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। र सुरुवात गर्दै जाने क्रममा म ढोरपाटन नगरपालिकामा चाहिँ यो अभिमुखीकरण गर्न जाँदाखेरि चाहिँ त्यहाँको मेयर साहबले चाहिँ अभिमुखीकरणको अन्तिममा बोल्ने क्रममा के भन्नुभयो भने तपाईँलाई जनताका समस्या नि सबै कुरा थाहा रहेछ, सबै कुरा बुझ्नु भएको रहेछ, सबै कुरा जान्नु भएको रहेछ, विषयको हिसाबले नि हजुर एकदमै विज्ञ हुनुहुन्छ, हजुरले लेखेरै दिनुभयो भने हामीले जे लेखेर दिनुहुन्छ त्यही चाहिँ पास गरेर लागू गर्थ्यौँ। अहिले हामीले सबै कुरा बुझ्यौँ तर त्यो लेखेरै लागू गर्ने अवस्थामा चाहिँ हामी पुगिसकेका छैनौँ। सचेतना भयो, गर्नुपर्छ भन्ने मनमा छ, तर हाम्रो त्यो लेभलको क्षमता चाहिँ अहिले भएको छैन। त्यसमा चाहिँ तपाईँले सघाइदिनु भयो भने राम्रो हुन्थ्यो भनेर उहाँले मसँग कुरा राखिसकेपछि चाहिँ मैले त्यसपछि चाहिँ आएर हाम्रो स्वास्थ्य कार्यालयको टिमसँग बसेर त्यसमा चाहिँ निरन्तर काम गरेँ र व्यक्तिगत इनिसिएसनमा एउटा नमुना नीति चाहिँ बनाएर मैले खास चाहिँ ढोरपाटनको लागि सहयोग गर्ने नियतले त्यो बनाएको थिएँ। बनाउँदै जाँदाखेरि त्यो सबैलाई उपयोगी हुने खालको चाहिँ बन्यो र हाम्रो स्वास्थ्य कार्यालयको टिमबाट पनि सबैजना त्यसमा आफ्नो आफ्नो रचनात्मक सहयोग गर्नुभयो र त्यो हामीले 10वटा स्थानीय तहमा पठायौँ। र पठाउने क्रममा अब साथीहरूले के फिडब्याक दिनुभयो भने यो त अत्यन्तै राम्रो हो, यसलाई यहीँ मात्रै किन सीमित गर्ने, देशैभरि गरौँ, अरूले पनि यसबाट फाइदा लिन सक्छन् भनेर चाहिँ हाम्रो चाहिँ साथीहरूले सुझाव दिइसकेपछि त्यसलाई चाहिँ स्वास्थ्य खबर पत्रिका मार्फत देशैभरि चाहिँ सबैले पढ्ने, बुझ्ने, सिक्ने अवसर पाउनुभयो। र त्यो प्रकाशन भएको 4-5 दिनभित्रमा मैले यति धेरै मेरो फोन बिजी भयो, सबैले फोन गर्नुभयो, यो चाहिँ कहाँबाट तपाईँले चाहिँ यसो गर्नुभयो, मलाई पठाइदिनुहोस् इमेलमा भनेर। त्यस्तै तपाईँहरू जस्तै पत्रकार साथीहरूलाई पनि धेरैले फोन गर्नुभएको छ जनप्रतिनिधिहरूले। र एउटा चाहिँ यसले एउटा नमुना चाहिँ सबैलाई सहयोग गर्यो र सबैले चाहिँ त्यसलाई यो सुरुवातको क्रममा, किनभने काम गर्ने इच्छा छ तर गर्ने कसरी भन्ने एउटा उपाय नभएको अवस्थामा चाहिँ यसले सुरुवात गर्नलाई सबैलाई चाहिँ सहयोग भयो भनेर चाहिँ सबैले फिडब्याक दिनुभयो। र एउटा त्यो हुन त हाम्रो बागलुङबाट इनिसिएट भएको थियो र अहिले चाहिँ अब यस्तो खालको अभ्यास एउटा व्यक्तिगत स्तरबाट सुरु गरेर पनि राज्यलाई ठुलै कन्ट्रिब्युसन गर्न सकिन्छ। हुन त संस्थागतै हो यो काम भए पनि यो संस्थागत लेभलमा पनि त एउटा व्यक्तिगत इनिसिएसनहरू हुन्छन् भन्ने किसिमको एउटा अहिले चाहिँ सबैमा जागेको छ। यो स्थानीय तहले खालि काम गरेनन् भन्ने मात्रै आवाज बढी सुनिन्छ, तर यसरी गर्नुहोस् भनेर सिकाउने चाहिँ सहयोगीहरू भयो भने काम गर्न सजिलो हुन्छ भन्ने किसिमको स्थानीय तहबाट फिडब्याक आएको छ। अत्यन्तै राम्रो चाहिँ सकारात्मक यसले प्रभाव पारेको मैले चाहिँ पाएको छु।
जस्तो यही कुराले तपाईँलाई चाहिँ एउटा अवार्ड पनि लिनुभयो, यसले पनि केही सपोर्ट गर्यो, स्वास्थ्य अवार्ड पाउनु पनि त्यसमा पनि यसले सहयोग गर्यो भन्ने कुरा पनि हामीसँग गर्नुभएको थियो।
हजुर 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 हजुर
यो कुरा र स्वास्थ्य अवार्ड कसरी जोडियो?
हजुर। हुन त मैले अब पहिलेदेखि काम गरेको कुराहरूलाई चाहिँ मूल्याङ्कनमा राखिएको रहेछ, तर त्यो जुन अवार्डको समय अगाडि जुन यो नमुना नीति कार्यक्रमले एउटा चाहिँ जनप्रतिनिधिहरूमा जुन चाहिँ सहयोग पुर्यायो, त्यो सबैबाट गएको फिडब्याकको कारणले एउटा मलाई चाहिँ एउटा क्यान्डिडेटको रूपमा चाहिँ उभ्यायो र साँच्चीकै भन्नुपर्दाखेरि यसले चाहिँ धेरै नै सहयोग गर्यो। मलाई लाग्छ अब अहिलेको यो संरचनाको परिवर्तनको सिलसिलामा प्रत्यक्ष रूपमा स्वास्थ्य कार्यालयले आफैले गर्ने काम भन्दा नि सहजीकरणमा अलिकति पर्फर्मेन्स देखाउन गाह्रो हुने अवस्था हो। अब त्यो अवस्थामा चाहिँ यो कामले एउटा चाहिँ व्यक्तिगत चिनजान र मलाई चाहिँ जनस्वास्थ्यको क्षेत्रमा मैले कहीँ बसेर कुनै ठाउँमा कुनामा बसेर केही कामहरू त गरिरहेको थिएँ होला, तर यो कामले चाहिँ मलाई अलिकति चिनाउन र एउटा राष्ट्रिय स्तरमा चाहिँ आउनलाई चाहिँ यसले ठुलो महत्त्व, यसले सहयोग चाहिँ गर्यो।
यो बागलुङको स्वास्थ्य कार्यालयको प्रमुखका हिसाबले तपाईँले पाएको त्यो अवार्ड चाहिँ कस्तो अवार्ड थियो?
हजुर, अब यो चाहिँ वर्षमा एकजना यो जनस्वास्थ्यकर्मीलाई चाहिँ यो उत्कृष्ट जनस्वास्थ्यकर्मी भनेर दिइने अवार्ड हो।
यो देशैभरिबाट।
देशैभरिबाट यो 77 जिल्लाबाट चाहिँ एकजनालाई दिनेमा चाहिँ यो वर्ष चाहिँ मैले चाहिँ प्राप्त गर्न सफल भएको थिएँ बागलुङ जिल्लाबाट। अब यो चाहिँ अब विभिन्न विधामा हुन्छ। यसमा महिला स्वास्थ्य स्वयंसेविकाहरूमा पनि उत्कृष्ट अवार्ड दिने चलन हुँदो रहेछ। त्यस्तै नर्सिङ स्टाफ, प्यारामेडिक्स, चिकित्सकहरूमा पनि उत्कृष्ट काम गर्ने चिकित्सकलाई सम्मानित गरिँदो रहेछ हरेक वर्ष। अनि यो जनस्वास्थ्य विधातर्फको चाहिँ अवार्ड थियो 2075 सालको लागि।
अन्तमा कार्यक्रम मार्फत के भन्नुहुन्छ नयाँ विश्व टकसो मार्फत?
अब मैले चाहिँ हजुरहरूको यो टक सो मार्फत स्वास्थ्य क्षेत्र भनेको चाहिँ एउटा संवेदनशील विषय हो। वास्तवमा चाहिँ हामीले आज गरेको रिजल्ट चाहिँ आज देख्दैनौँ। यो अरू भौतिक पूर्वाधार जस्तो कामहरू चाहिँ होइन। यसमा चाहिँ निरन्तर रूपमा लाग्नुपर्छ र यसमा लाग्दै गएपछि यसले चाहिँ केही आउटकमहरू हाम्रो 5 वर्षमा देखिन्छ, केही 10 वर्षमा भने केही एक पुस्तापछि मात्रै पनि देखिने हाम्रा चाहिँ प्रभावहरू हुन्छन्। त्यसकारणले यसलाई चाहिँ स्वास्थ्य क्षेत्रमा गरिने कुनै पनि हाम्रा खर्चहरू खर्च होइनन् भन्ने गर्छु म। त्यो चाहिँ लगानी हो, त्यो होला, त्यसले आजै रिटर्न नदेला तर त्यसले कालान्तरमा रिटर्न दिन्छ। र अहिले स्थानीय तहमा अलिकति चाहिँ यो स्वास्थ्य क्षेत्रमा बजेट छुट्याउने कुरामा चाहिँ म स्थानीय तहहरूलाई के आग्रह गर्न चाहन्छु भने बाटाघाटाहरू चाहिन्छ, पूर्वाधारहरू चाहिन्छ, तर हामीले ती पूर्वाधारहरू बनाइरहँदाखेरि ती पूर्वाधार प्रयोग गर्ने मानिसहरू, जनताहरूको स्वास्थ्य अवस्था कस्तो हुन्छ, उनीहरू कति वर्ष बाँचेर कति वर्षसम्म त्यो प्रयोग गर्ने। मानौ एउटा हामीले चाहिँ रोड बनाउँदैछौँ भने त्यो एउटा पुस्ताले कति वर्षसम्म उपभोग गर्नु पाउँछ, त्यो उसको सरदर आयु कसरी बढाउने? खालि पूर्वाधार मात्रै बनेर भएन, उसको सरदर आयु 40 वर्ष पनि उसले चाहिँ उपभोग गर्न पाएन भने त्यो पूर्वाधारको उसले चाहिँ भने जस्तो चाहिँ उसलाई त्यसबाट सन्तुष्टि मिल्दैन। त्यस कारणले यो स्वास्थ्य क्षेत्रमा गर्ने जति पनि खर्चलाई खर्चको रूपमा नलिएर यो लगानी हो, यसले कालान्तरमा चाहिँ यसले ठुलो चाहिँ प्रभाव पार्छ, सकारात्मक प्रभाव पार्छ भन्ने कुरालाई चाहिँ मनन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, तपाईँको समय र कुराकानीका लागि धन्यवाद।
हस्, हजुरहरूलाई।
धन्यवाद। आज हामीले कार्यक्रममा खास पछिल्लो संरचनामा स्वास्थ्यको अभ्यास कसरी भइराखेको छ र जिल्ला स्तरको जनस्वास्थ्य कार्यालय अहिले स्वास्थ्य कार्यालयको रूपमा केही जिल्लाहरू हेर्ने अथवा एउटा मात्रै जिल्ला हेर्ने गरी नयाँ संरचनामा छ, यसै विषयमा हामीले कुराकानी गऱ्यौँ। स्वास्थ्य कार्यालय गण्डकी प्रदेश बागलुङका प्रमुख दीपक प्रसाद तिवारीसँग। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीले सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीले यस्तै महत्त्वपूर्ण विषयवस्तु र सम्बन्धित व्यक्तित्वसँगको टकसो लिएर आगामी श्रृङ्खलामा पनि आउनेछौँ। आजको कार्यक्रमबाट क्यामेरामा मुकेश चन्द्र राज भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म कृष्ण कणेल पनि बिदा हुन्छु। नमस्कार।